यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनी तथा साथीभाइहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद। हाम्रो यस निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइपुग्नुभयो र तपाईँलाई केही समय कुरायौँ पनि, त्यसका लागि चाहिँ एकदम सरी पनि भन्न चाहन्छौँ। र यही असोज 17 गते फुलपातीको अघिल्लो दिन जुन हामीले चलचित्र काले दाइको रिलिज डेट चुन्यौँ, त्यसमा सायद अब तपाईँहरूको साथ माया पाउँछु भन्ने आशले यो समयलाई हामीले सेलेक्ट गरेका हौँ। र पत्रकार दाजुभाइले दिदीबहिनीले जस अगाडि बढाउनुहुन्छ यस काले दाइ चलचित्रलाई, त्यसरी नै भोलिको दिनमा यसको नतिजा आउने हो भन्ने पूर्ण विश्वास छ। र अरू त के भनौँ र, साथ दिनु होला, माया गर्नु होला। र काले दाइ चलचित्र सानो होस् या ठुलो होस् होइन, त्यो पछि तपाईँहरूले दिएको साथको नतिजाले मात्र बल्ल छुट्याउनेछ। यति भन्दै म यो माइक हाम्रो उसलाई हस्तान्तरण गर्छु। धन्यवाद।
हजुर, हामी मन्तव्यको क्रमलाई जोड्ने कोसिस गरिरहेका छौँ र यही बिचमा म अनुरोध गर्दछु अब सञ्चारकर्मी कुनै टाइममा कलाकार अनि अहिले समाजसेवी पनि हजुर शिशिर भण्डारीलाई के भनिरहनको लागि आग्रह गर्दछु। फिल्मलाई के आफ्नो एक्सपिरियन्स हुनसक्छ आज पत्रकार साथीहरू बिचमा राख्नको लागि अनुरोध गर्दछु।
सम्पूर्ण सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू र सहकर्मी साथीहरूलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका चलचित्र काले दाई सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, चलचित्रका कलाकारहरू, चलचित्रको गीत सङ्गीत पाटोमा आफ्नो उत्कृष्ट मेहनत प्रस्तुत गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, दीपक शर्माज्यू, विशेषतः यति मिठो गीत हामीलाई गाएर फिल्मको लागि पनि र चाहिँ हाम्रो एउटा मन मस्तिष्कको लागि पनि मिठो आवाज सुनाउनु हुने सुरज थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद। निकै नै राम्रो गीत आज हेर्न सुन्न पाइयो। त्यस्तै राइफलको सिरानी बोलका गायक गायिकाहरू, जहिले पनि ढिलो आउने हाम्रो प्रिय नायिका अनु बराजुली, सबैलाई आदरणीय बुवा रामचन्द्र अधिकारी, आदरणीय आमा कालीबुढी आमा, काले दाई कालीबुढी, सबै काले काले छन् यो फिल्ममा। र चाहिँ सरी आमा, र सबैजनाको यो भेटघाट भएर आजको कार्यक्रम उत्कृष्ट बनिरहेको छ। म चलचित्रको बारेमा के भन्न सक्छु र चलचित्र अब दर्शकको हातमा हामी सुम्पिँदैछौँ। यो असोज 17 गते फुलपातीको अघिल्लो दिन शुभ मितिमा एउटा शुभ कथा बोकेको चलचित्र हामीले तपाईँमा प्रस्तुत गर्दैछौँ। सबैले एक्सेप्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला। विशेषतः यो ब्यानरका चलचित्रहरू, चर्चित नाम भएका चलचित्रहरू, चर्चित कलाकार भएका चलचित्रहरूको बिचमै छौँ हामी। दसैँको परिप्रेक्ष्यमा राम्रो राम्रो चलचित्रको बिचमा छौँ र बलिउडको त झनै राम्रो चलचित्रको टकरावमा छौँ होइन। तैपनि त एउटा नेपाली दर्शक, नेपाली मन बोकेका दर्शक, नेपालीपन बोकेका दर्शकले हाम्रो एउटा नेपालीपन बोकेको चलचित्रलाई माया गर्नुहुन्छ भन्ने विश्वासको साथमा मेकरहरूले चलचित्र ल्याउनु भएको छ। त्यसकारण यो चलचित्रलाई सबै दर्शकमाझ पुर्याइदिनु होला भनेर सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सञ्चारकर्मी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु। यो चलचित्रको ट्रेलरमा त म थोरै देखिएको छु, कारण मेरो भूमिका अलिक रिभिल गर्न नमिल्ने खालको अथवा चाहिँ ट्रेलरमा धेरै प्रस्तुत गर्न नमिल्ने खालको भएर उहाँले छोटो ट्रेलर कटिङ गर्नुभएको छ मेरो लागि। त्यो हुँदा पनि चाहिँ मलाई कहीँ कतै दुखेसो छैन। म चलचित्रको लागि सदैव राम्रो होस् भन्ने व्यक्ति नै हुँ र चाहिँ यो गीत आज प्रस्तुत गरियो, यो गीतले सबैको मन जित्नेछ भन्ने लागेको छ। अब सबैजनासँग काम गर्दा निकै नै उत्कृष्ट अनुभव भयो। यो चलचित्रको छायाङ्कनमा निकै नै राम्रा राम्रा समयहरू भएका छन्, निकै नै राम्रो समयहरू मैले यो चलचित्रसँग गुजारेको छु। जस्तो यो चलचित्रका मेकर इन्द्र रामजालीजी चाहिँ चलचित्रको अप्रोच लिएर मलाई आउनुभयो। उहाँले चाहिँ यस अगाडिको मेरो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने चलचित्रको मेरो लाउरे त्यो क्यारेक्टरलाई निकै नै मन पराएर चाहिँ उहाँले यो रोलको लागि अफर गर्नुभएको रहेछ। यो चलचित्रमा म खलपात्र जस्तो पनि देखिन्छु, साथमा चाहिँ नकारात्मक सकारात्मक दुवै पाटो बोकेको एउटा क्यारेक्टर छ। एकदमै कमेडीले भरिपूर्ण चलचित्र पनि छ, साथमा हाँसो रोदनको चलचित्र छ। सबैले माया साथ दिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछौँ। धेरै कुरा बोल्न मन लागिरहेछ, झन्डै झन्डै चलचित्रको कथा नै बताइदिन मन लागिरहेछ मलाई त, तर के गर्नु, बताउनु हुन्न। यो चाहिँ असोज 17 गएर सबैले हलमा हेर्नुपर्छ। सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद र सबैले चाहिँ हाम्रो चलचित्रको बारेमा समाचार सम्प्रेषण गरिदिनु होला। इन्द्र रामजालीजीलाई जोगाइदिनु होला। उहाँ एकदमै राम्रो चाहिँ मनमुटु बोकेर नेपाली चलचित्रको लागि राम्रो राम्रो कथा पस्कन्छु, टिपिकल नेपाली फ्लेभरका चलचित्रहरू दिन्छु भनेर आउनु भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण यदि उहाँ यही चलचित्र अर्थात् भनौँ पहिलो गाँसमै ढुङ्गा भयो भने उहाँको फर्किने चाहिँ वातावरण नबन्न सक्छ। त्यसकारण चलचित्र राम्रो बनेको छ, तर दर्शकमा चाहिँ ल यो चलचित्र आउँदैछ अरे है भन्ने कुरा जानकारी चाहिँ हजुरहरूले गराइदिनु होला। हाम्रो तर्फबाट हामीले प्रमोसन प्रयासहरू धेरै गरिरहेका छौँ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदी अग्रज व्यक्तित्वहरूमा सबैजनालाई नमस्कार। म आउन अलि लेट भयो, माइन्ड नगर्नु होला होइन। म अलिक धेरै जाममा परेँ। होइन, म यसरी फर्स्ट टाइम बोलिरहेको छु, त्यही भएर मलाई अडर भइरहेको छ, के भएर के बोल्ने के बोल्ने अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ। यो हामीले एकदमै यो काले दाइ फिल्ममा एकदमै मिहिनेत गरेर काम गरेको छौँ होइन। यो मेरो चौथो फिल्म हो। यस्तो काउसो फिल्म मैले योभन्दा अगाडि मेरो रिलिज भएको थियो। फिल्म पनि सबैजनाले माया गरिदिनु भयो। अब यो काले दाइ फिल्ममा पनि हामीले एकदम मिहिनेत गरेका छौँ। हाम्रो उहाँ के भन्छ इन्द्र रामदारी सर, शिशिर दादा, उहाँ रामचन्द्र बुवाहरू सबैजना हामीले एकदमै राम्रोसँग काम गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
नमस्कार आदरणीय पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई हृदयदेखि नै एउटा निवेदन गर्छु। हाम्रो इन्द्र रामजाली नेपाली फिल्म उद्योगमा एकदमै आवश्यक मान्छे, मैले चाहिँ त्यो ठानेको छु। चलचित्रलाई माया गर्ने, कसरी बनाउन राम्रो बनाउन सकिन्छ भनेर खट्ने निर्माता पनि हिरो पनि, त्यो भएको हुनाले चलचित्र अब दाईबाट उठेको छ, काले दाई। मैले पहिलो ठुलदाई चलचित्रमा काम गरेको थिएँ, सेकेन्ड निखिल दाई, तेस्रो मेरो राजेश दाई। यो काले दाईमा काम गर्ने एउटा मौका मिलेको छ। यो काले दाई ठुल दाई भन्दा पनि माइल स्टोन बनोस्, यहाँहरूले चाहिँ काले दाई फिल्म चल्दैछ है भनेर म यहाँहरूलाई हृदयदेखि नै एकदमै निवेदन गर्न चाहन्छु। त्यति चाहिँ मेरो लागि पनि दर्शक सामु चाहिँ खबर दिनु होला। सकेसम्म आफ्नो हिसाबले त छँदैछ, यहाँले दिने नै हुन्छ। यो काले दाईलाई चाहिँ अलिकति माया गरिदिनु होला, किनभने इन्द्र रामजाली हाम्रो फिल्म उद्योगको लागि एकदम आवश्यक मान्छे, निर्माता हो। धन्यवाद।
Thank you, हजुरलाई धन्यवाद। ल, सम्पूर्ण हाम्रो अग्रज कलाकारज्यूहरू र हाम्रो मिडियाकर्मीज्यूहरूमा अहिले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हृदयदेखि नै मुरी मुरी नमस्कार। र मेरो नाम त कालीबुढी भन्ने त अब पक्कै पनि हो। अनि अर्को कुरो, अहिले हाम्रो काले दाईमा हाम्रो इन्द्र रामजाली भाइ जुन अहिले काले दाईमा हिरो निर्माता, अब अहिले सम्पूर्ण उहाँले यति गर्नुभएको छ, यति सानो उमेरमा उहाँलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
र अब यो राम्रो नराम्रो भन्ने कुरा त हजुरहरूले सबै हेरिसक्नुभयो, अलिकति ट्रेलर पनि हेर्नुभयो, गीत पनि हेर्नुभयो, यो छुट्याउने हजुरहरूको काम हो, हामीहरूले त मिहिनेत गर्ने मात्रै हो। अनि अर्को कुरो सबै हजुरहरूको हातमा छ, तर कालो मान्छेलाई माया गर्नुहुन्छ हजुरहरूले, यो पक्कै मलाई थाहा छ। अब काली बुढीलाई, काले दाईलाई हजुरहरूकै मायाको हामीलाई खाँचो छ। अब माया पाइयोस् र नराम्रो भए पनि हजुरहरूले कमेन्ट गरिदिनुहोस्, हामीहरू फेरि पनि सुधार्ने मौका पाउनेछौँ। हामीहरू एकदम हृदयदेखि नै हजुरहरूको कमेन्टलाई हामी ग्रहण गर्नेछौँ। अनि अब अर्को कुरो के भने, अब म त खासै अहिले सुटिङबाट आएको, मेरो अहिले यहाँ बाल विकासमा सुटिङ भइरहेछ, अनि यहाँ आज हाम्रो प्रेसमिट छ भने भएर अब एकछिन भए पनि यसो कालो थुतुनो देखिआइहालौँ न भनेर आएको म। अब के कलाकारलाई गाली के ताली चाहिन्छ, खै ताली र ल हजुर। अब आउँदै गरेको अब विजयादशमीको हार्दिक मङ्गल शुभकामना हजुरहरूलाई। अनि हजुरहरू मार्फत हाम्रो चाहिँ एकदम पत्रकार मित्रहरूको हात छ, अब सम्पूर्ण हजुरहरूको हात हो। अब जसरी हुन्छ हाम्रो काले दाईलाई चाहिँ माथि उच्च स्थानमा लैजाने काम हजुरहरूको हो। हजुरहरूलाई सुम्पेर म हजुरहरूलाई मुरी मुरी ओमको नमन गर्दै अब बिदा हुन्छु। अब हाम्रो महान पर्व विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अब असोज 14 गते हाम्रो काले दाई हेर्न सभा, 17 गते काले दाई हेर्न नबिर्सिनु होला। हजुरहरूले सबै यो सबै ठाउँमा चाहिँ हजुरहरूको हात छ, हजुरहरूले यसो पुऱ्याइदिनु होला भन्ने म आफ्नो आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।